मैले अगाडि बढाउन चाहन्छु। दुधपोखरी तमु समाजका उपाध्यक्ष, ताङकिङ दुधपोखरी तमु समाजका उपाध्यक्ष आदरणीय चन्द्रमाया गुरुङको आगमन भएको छ। मैले यहाँलाई त्यसै गरी समाजसेवी भाइ दोहोरी व्यवसायी पनि हुनुहुन्छ, लामा फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ आदरणीय भाइ। र आजको मुख्य कार्यक्रम सम्मान कार्यक्रममा हामी जोड्न गइरहेका छौँ। मैले अघि नै पनि भाषण क्रममा केही कुरा राखेको थिएँ। हामी सबैको अभिभावक कलाको 5 विधामध्ये नृत्य विधालाई अँगाल्दै आउनुभएका धेरै वर्षसम्म सङ्घर्षरत कलाकार, हामी सबैको अग्रज वरिष्ठ कलाकार आदरणीय बुद्धिप्रसाद गुरुङ गौरी भनेर चिन्छौँ। उहाँलाई सम्मान गर्ने कार्यक्रम छ र उहाँलाई सम्मान गर्नुभन्दा अगाडि उहाँको यो कार्यक्रमलाई
त्यसैले हाम्रो अभिभावक आज सम्मानित हुन गइरहनुभएका वरिष्ठ कलाकार बुद्धिप्रसाद गुरुङ गौरी दाई र संस्थाका साथीहरू एवं सबै गुरुङ कलाकार एवं उपस्थित महिला तथा सज्जनवृन्द, कलाकार सम्मानित हुँदै गर्दाखेरि आफू पनि कलाकार भएको कारणले गर्दा छाती गर्व। उहाँको यो नेपाली लोक संस्कृतिको क्षेत्रमा उहाँले दिनुभएको योगदानको यो फेरि हस्त हेर्दै गर्दाखेरि छु र उहाँले प्रदर्शन गरेका कला हेर्ने दर्शकमध्ये पछिल्लो केही वर्ष उहाँसँग नजिक हुँदै गर्दाखेरि अत्यन्तै कलाको प्रशंसक पनि हुँ र हुन त एउटा कलाको विद्यार्थीको हैसियतले उहाँको यो बायोडाटा मैले प्रस्तुत गर्दै गर्दाखेरि मैले उहाँको बयान त गर्न नसकौँला, किनभने अत्यन्तै मैले भनिसकेँ 5 दशकभन्दा बढी कला क्षेत्रमा उहाँले बिताइसक्नु भएको छ। यस्तो वरिष्ठ कलाकार आदरणीय दाई बुद्धि प्रसाद गुरुङ गौरीलाई आज हामी सम्मान गर्न गइरहेका छौँ र जानकारीको लागि हामीले योभन्दा पहिला आदरणीय दाई मेनकाजी गुरुङदेखि लिएर शर्मिला गुरुङ पारेर हामीले सम्मान गरेका छौँ र आज कृष्ण गुरुङ दाई वरिष्ठ कलाकार हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार, र उहाँको यो सम्मान बायोडाटामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। गुरुङ गौरी उहाँले चाहिँ फिमेल क्यारेक्टरमा चाहिँ के अरे डान्स प्रस्तुत गर्नुहुने भएको हुनाले उहाँले एउटा उपनामको रूपमा गौरी प्राप्त गर्नुभएको छ। धेरैले गोरे दाई, गोरे मामा भनेर पनि पुकार्नुहुन्छ। वरिष्ठ कलाकार हुनुहुन्छ। उहाँको जन्म 2019 साल मङ्सिर 13 गते स्वर्गीय मणिप्रसाद गुरुङ र स्वर्गीय मोतीमाया गुरुङको कोखबाट भएको हो र उहाँको धर्मपत्नीको नाम खसुदेवी गुरुङ हो र उहाँको एक छोरा र एक छोरी हुनुहुन्छ। उहाँको जन्म भाचोक गाविस कास्की जिल्लामा भएको हो र अहिले उहाँ पोखरा महानगरपालिका वडा नम्बर 12 मा बसोबास गर्दै आइरहनु भएको छ। सांस्कृतिक कार्यक्रमको क्रममा नेपाल, भारत लगायत हङकङ, ब्रुनाई, सिङ्गापुर लगायतका धेरै देशहरूको उहाँ भ्रमण गरेर सांस्कृतिक कार्यक्रमको क्रममा उहाँ विभिन्न देश भ्रमण गरिसक्नु भएको छ। र मैले अघि नै भनिसकेँ, 2029 सालदेखि अनवरत रूपमा नेपाली लोक संस्कृति, नेपाली लोक नृत्यको जुन क्षेत्रमा उहाँले अतुलनीय योगदान दिनुभएको छ, त्यसमा उहाँलाई सानो एउटा सम्मान पत्रद्वारा यो कलाकारको संस्था विश्व छात्र सङ्गठन भएको हो।
हाई।
उहाँ चाहिँ विभिन्न अवसरहरूमा उहाँले पुरस्कारहरू प्राप्त गर्नुभएको छ। 2029 सालमा त्रिभुवन जयन्ती र राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा प्रथम हुनुभएको थियो।
त्यसैगरी महेन्द्र जयन्ती र संविधान दिवसको समारोहमा पनि प्रथम र पाँचौँ राष्ट्रिय लोकनृत्य पोजी आधुनिक गीत प्रतियोगितामा उहाँ 2049 सालमा प्रथम हुनुभएको छ। राष्ट्रिय जनसांस्कृतिक मञ्च 2052 सालमा तृतीय हुनुभएको छ र विभिन्न सङ्घ संस्थाहरूले उहाँले गरेको जुन कला र संस्कृतिमा उहाँले योगदान दिनुभएको योगदानलाई कदर गर्दै धेरै सङ्घ संस्थाहरूले उहाँलाई सम्मान प्रदान गर्नुभएको छ। र पोखराको डाँफे कला मन्दिरबाट नृत्य सिक्ने र नृत्य सिकाउने, नृत्य सिक्ने विद्यार्थी र नृत्य सिकाउने गुरुको भूमिकामा उहाँले आफ्नो करियर सुरु गर्नुभयो र विभिन्न पोखराका विभिन्न स्कुलहरूमा उहाँले डान्स टिचरको रूपमा काम गर्नुभएको छ। विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा उहाँले आफ्नो नृत्य कला देखाएर हालसम्म अहिले पनि हामीले यो छनौट गर्दाखेरि हामीले पहिला जस्तो वरिष्ठताको आधारमा त्यसै गरी अहिलेसम्म पनि उहाँले नृत्य क्षेत्रमा आफ्नो योगदान दिइरहनु भएको कारणले गर्दाखेरि हाम्रो छनौट समिति, हाम्रो कार्य समिति र हाम्रो सल्लाहकारहरूको सल्लाह र सबैको सल्लाह अनुसार उहाँलाई अहिले यो सम्मान हामीले प्रदान गर्दैछौँ। सम्मानपत्र यहाँ ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान कार्यक्रममा अगाडि बढ्नको लागि आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु र संस्थाका धर्मदाई, तारादाई सबैलाई चाहिँ सहभागी भइदिनुको लागि म अनुरोध गर्दछु र म यो सम्मानपत्र पढेर सुनाउन चाहन्छु। सम्पूर्ण गुरुङ कलाकारहरू एक हौँ। तमु गुरुङ कलाकार सघ नेपाल गन्डकि प्रदेश समिति पोखरा, स्थापित 2054। श्री बुद्धिप्रसाद गुरुङ गौरीज्यू, वरिष्ठ कलाकार, नेपाली कला नृत्य क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धनमा तपाईँले निर्वाह गर्नुभएको भूमिका अत्यन्तै प्रशंसनीय छ। 2019 साल मङ्सिर 13 गते भाचोक गाविस 4 कास्की, हाल पोखरा महानगरपालिका वडा नम्बर 12 निवासी पिता स्वर्गीय मणिप्रसाद गुरुङ र माता मोतीमाया गुरुङको सुपुत्रको रूपमा जन्मनुभई 2029 सालबाट यस क्षेत्रमा औपचारिक रूपमा प्रवेश गरी करिब 5 दशकभन्दा बढी समय नेपाली लोक नृत्यको क्षेत्रमा लाग्नुभई नेपाली लोक नृत्य क्षेत्रको मर्म, मान्यता, मर्यादा र श्रीवृद्धिमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामनासहित अग्रज कलाकार सम्मान 2077 द्वारा तमु गुरुङ कलाकार सघ गन्डकि प्रदेश समितिको तेस्रो वार्षिक साधारण सभा एवं कलाकार सम्मान कार्यक्रमको अवसर पारेर यो सम्मान पत्र प्रदान गरिएको छ। तसबहादुर गुरुङ महासचिव, दलबहादुर गुरुङ प्रमुख अतिथि, प्रदेश प्रमुख तमु ह्युल छोज धि गुरुङ राष्टिय परिषद गन्डकि प्रदेश समिति, सुरेन्द्र गुरुङ अध्यक्ष। यो समय लगाइदिनुको लागि अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। दोसल्ला लगाइदिनको लागि हाम्रो हिमाली सांस्कृतिक परिवारको अध्यक्ष आदरणीय मेनकाजी, त्यसै गरी उहाँ चाहिँ हाम्रो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ र बुकी प्रदान गरिदिनुको लागि र नगद 5555 द्वारा हामी उहाँलाई सम्मान गर्दैछौँ र यो नगद प्रदान गरिदिनुको लागि आदरणीय धर्म गुरुङलाई म अनुरोध गर्दछु। र यो
यता गर्दै
पहिला उहाँलाई
अध्यक्षले दिनुहुन्छ, मैले
ल
एकछिन मास्क खोल्दा
मास्क निकाल्नुहोस् सम्मानित व्यक्तित्वज्यू।
ताली बजाउँ है। कलाकारको रूपमा हामी लिन्छौँ। उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ आदरणीय दिलु गुरुङज्यू। यहाँ अस्ति भर्खरै सम्पन्न केम्पुकुरी मार्शल आर्ट्स नेपालको दोस्रो महाधिवेशनबाट उपाध्यक्षमा चाहिँ उहाँ निर्वाचित हुनुभएको छ र उहाँलाई पनि हामी हाम्रो सङ्घको तर्फबाट छोटो बधाई कार्यक्रम, कलाकार रूपमा चाहिँ हामी छोटो बधाई कार्यक्रम जोड्दैछौँ। दिललाई म अगाडि आउनुको लागि भन्न चाहन्छु। त्यसै गरी बुवा दलबहादुर गुरुङलाई धन्यवाद दिदी। त्यस्तै गरी हक हित र संरक्षणको लागि भोलि कलाकारले कुनै पनि किसिमको आपद विपद आइपरेको खण्डमा हामीलाई पक्कै पनि कलाकार कल्याणकारी कोष चाहिँ अत्यन्तै जरुरी रहेको हुनाले यो आजको यो सुअवसर पार्दै तमु कलाकार कल्याणकारी कोष गठन घोषणा सहित आफ्नो भनाइहरू राख्नको लागि म आजका कार्यक्रमका सभापति, सभाध्यक्ष, संस्थाका अध्यक्ष आदरणीय सुरेन्द्र गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सङ्घ गण्डकी प्रदेशको यो तेस्रो वार्षिक साधारण सभा बधाई ज्ञापन एवं सम्मान कार्यक्रम समुद्घाटन समारोहका प्रमुख अतिथि, सङ्घको सल्लाहकार वरिष्ठ समाजसेवी व्यक्तित्व आदरणीय दलबहादुर गुरुङज्यू, मञ्चासीन विभिन्न विशिष्ट व्यक्तित्वहरू, यहाँहरूलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो यस्तो कोभिड-19 को यो चाहिँ समुदाय स्तरमा फैलिएको बेलामा पनि तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेशको यो निम्तोलाई स्वीकार गरेर तमुधीको प्राङ्गणमा आउनु भएको छ। सबैजनाप्रति हामी गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेश आभार व्यक्त गर्न चाहन्छौँ र विशेष गरी तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेश हामी गठन भएर अहिले गुरुङहरूको चाहिँ संस्कृतिहरू, संस्कारहरूको संरक्षण गर्दै छरिएर रहेका तमु गुरुङ कलाकारहरू एकीकृत भएर सङ्गठित भएर हामी अगाडि बढेका छौँ। भन्दा अगाडि नै गुरुङ कलाकारको स्थापना भएर उहाँले चाहिँ काम गर्दै आइरहनु भएको छ र सबै जिल्लाहरू समेट्ने गरेर चाहिँ यो कलाकार सङ्घ गठन गरेर अगाडि आफ्नो गतिविधि बढाउँदै अगाडि बढिरहेका छौँ। योभन्दा अगाडि हामी सभागृह चोकमा भाडामा हामी कार्यालय सञ्चालन गरेर बस्थ्यौँ भने पछिल्लो क्रममा तमुधीले चाहिँ नि सहयोग गरेर एउटा कोठा हामीलाई चाहिँ उपलब्ध गराउनु भएको छ यो निःशुल्क। र अहिले हामी चाहिँ नि तमुधीको प्राङ्गणमै एउटा कोठामा आफ्नो कार्यालयलाई व्यवस्थित गरेर दैनिक कामहरू यहाँबाट गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र यो तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेश समितिको यो कार्यालयमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अर्को कुरा, हाम्रो दुईटा उद्देश्य छैन, एउटा मात्रै उद्देश्य छ, गुरुङहरूको चाहिँ नि संस्कृति, भाषा, वेशभूषाको चाहिँ नि संरक्षण गर्ने र देशभित्र र बाहिर चाहिँ नि यसको प्रचार गर्ने, संरक्षण गर्ने, प्रवर्धन गर्ने नै हो। अहिले जति पनि लोसारको कार्यक्रम होस्, जति पनि मेला महोत्सव होस्, जति पनि विदेशमा कार्यक्रम हो, त्यहाँ चाहिँ नि जति गुरुङ कलाकारहरू अहिले गइरहनु भएको छ, तमु गुरुङ कलाकारको स्थापनापछि देश विदेशमा रहनुहुने तमु सङ्घ संस्थाहरूले हामीसँग समन्वय गरेर कलाकारहरू लैजानु भएको छ होइन। र विदेशबाट चाहिँ नि नेपाल आउने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले welcome programme गरेर उहाँहरूलाई स्वागत गरेर उहाँले 2-4 रुपियाँ चाहिँ नि दिएको पैसाले नै हामीले चाहिँ संस्था चाहिँ नि धानेर अगाडि बढाइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र मुख्य स्रोत भनेको 5000 तिरेर चाहिँ नि सङ्घको आजीवन सदस्यता लिनु भएको छ, त्यसले नै हाम्रो चाहिँ नि गतिविधिहरू अगाडि बढाउँदै गइरहेका छौँ। यति बेला यो साधारण सभाको सन्दर्भमा आज हामीले वरिष्ठ कलाकार आदरणीय बुद्धि प्रसाद गुरुङ गौरी गुरुलाई चाहिँ सम्मान गरेका छौँ। योभन्दा अगाडिको कार्यक्रममा नृत्य विधाबाट हामीले हाम्रो सल्लाहकार वरिष्ठ नृत्य निर्देशक हिमाली सांस्कृतिक परिवारको पनि अध्यक्ष आदरणीय मेनकुमारजी गुरुङ दाईलाई सम्मान गरेका थियौँ भने गायन विधाबाट बाँसुरीवाला कृष्ण भनेपछि सबैले चिन्नुहुन्छ, काठमाडौँ रहनु भएको छ अहिले, कृष्ण गुरुङ दाईलाई चाहिँ नि हामीले सम्मान गरेका थियौँ। र यो कोभिडले गर्दा भव्य कार्यक्रम गर्न नसके तापनि साधारण सभामा एउटा अग्ला संस्थालाई सम्मान गर्दै चाहिँ नि लैजानुपर्छ भन्ने सङ्घको चाहिँ नि निर्णय भएको हुनाले नृत्य विधाबाट एउटा छुट्टै पहिचान बनाउन सफल आदरणीय गुरु बुद्धि प्रसाद गुरुङज्यूलाई यहाँहरूको बिचमा सम्मान गरेर एउटा गुरुङ कलाकारले एउटा जिउँदो एउटा अग्रज स्रष्टालाई चाहिँ सम्झेको मात्रै हो भन्ने कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा तमु धि नेपालको नवनिर्वाचित कार्य समितिलाई बधाई दिने कार्यक्रम थियो। राष्ट्रिय खेलकुद परिषदको सदस्य राजेश गुरुङज्यूलाई पनि बधाई दिने कार्यक्रम थियो र पहिलो गुल्मपति त्यही पनि गुरुङको छोरी आदरणीय इन्सपेक्टर चन्द्र गुरुङज्यूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम जोडेका थियौँ। अब यो हाम्रो भाग्यमा नभएको भनौँ या परिस्थिति त्यस्तै बन्यो भनौँ, तमु धि नेपालको निर्वाचन भइसकेको तर उहाँहरूको आधिकारिक रूपमा शपथ ग्रहण नगरिसकेको हुनाले उहाँहरूले चाहिँ ससम्मानका साथ हामी चाहिँ नि अर्को कार्यक्रममा चाहिँ नि यहाँको कार्यक्रमलाई जोड दिन पर्यो भनेर निवेदन गर्नुभयो। त्यसलाई हामीले आत्मसात गरेर चाहिँ अर्को कार्यक्रममा जोड्ने भनेर हामीले चाहिँ नि निर्णय गरेका छौँ। र इन्सपेक्टर चन्द्र गुरुङज्यूको चाहिँ अहिले अलि जागिरे जीवन भएको हुनाले बर्दीमा हुँदा सम्मान कार्यक्रमहरू लिन जाँदा चाहिँ नि अहिले नयाँ रुल्स भएको हुनाले म चाहिँ नि आउन सक्दिनँ, पिआरको कार्यक्रममा चाहिँ जोडेर त्यसलाई अगाडि बढाइदिन पर्यो भन्ने अनुरोध गर्नुभयो। र राष्ट्रिय खेलकुद परिषदको सदस्य राजेश गुरुङ दाई पनि एक हप्ता मात्रै भएको छ मन्त्री परिषदको निर्णय, तर उहाँ चाहिँ काठमाडौँमा गएर शपथमा खाइसकेको भएर उहाँले चाहिँ नि बधाई चाहिँ नि स्थगित गर्न पर्यो, सार दिन पर्यो भनेर निवेदन गरेको हुनाले हामीले करिब चाहिँ नि 12-13 जना व्यक्तित्वहरूलाई यो कार्यक्रममा चाहिँ नि बधाई सम्मान गर्ने कार्यक्रम रहे तापनि जोड्न सकेनौँ। आगामी दिनमा चाहिँ नि उहाँहरूलाई हामी बधाई सम्मान गरेर चाहिँ कार्यक्रमलाई अगाडि बढाउने कुरा म जानकारी गराउन चाहन्छु। संरक्षण प्रवर्धन गर्दै गुरुङहरूको चाहिँ नि गाउँमा रहेका चाहिँ नि हिजोका चाहिँ नि पुराना रीतिथितिहरू, हिजोको चाहिँ नि हाम्रो संस्कार संस्कृतिहरूलाई संरक्षण गर्दै अगाडि बढ्ने क्रममा अहिले यो 6-7 महिना चाहिँ नि कोभिडको कारणले नेपाल सरकारले लकडाउन भएको कारणले गर्दा थुप्रै कामहरू हाम्रो गर्ने उद्देश्य भए पनि हामीले गर्न सकिएन। चाहिँ नि 28-30 वटा दोहोरी साँझहरू छन्, त्यो दोहोरीमा चाहिँ नि गीत गाउने, बजाउने, नाच्ने चाहिँ नि गुरुङ तमु कलाकारहरू अहिले यहाँ जति पनि हिमाली सांस्कृतिक परिवार जस्तै चाहिँ नि अरू महेन्द्र पुल न्यु रोडतिर जति पनि कला केन्द्रहरू छ, नृत्य प्रशिक्षण केन्द्र छ, त्यहाँ चाहिँ नि तपाईँको आबद्ध गुरुङ कलाकारहरूको समस्यालाई मध्यनजर गर्दै हामीले कोभिड राहत कोषको चाहिँ नि स्थापना गऱ्यौँ र तमु कलाकार सङ्घले जिल्ला यो चाहिँ नि नेपालमा रहनुहुने तमु समुदायको चाहिँ नि व्यक्तित्वहरू र विदेशमा रहेको सङ्घ संस्थाहरूलाई अनुरोध गरेर हाम्रो अनुरोधलाई उहाँहरूले एकदम छोटो रूपमा स्वीकार गरेर तमु कलाकारहरू एउटा चाहिँ आपद विपदमा परेका छन्। अहिले कुनै मेला महोत्सवहरू छैन, दोहोरी साँझ क्लबहरू कहीँ पनि चाहिँ सञ्चालन छैन, जसले गर्दा रोजगारीबाट ठुलो समस्यामा मारमा चाहिँ गुरुङ कलाकारहरू परेका छन्। उनीहरूलाई एक बोरा चामल भए पनि तमु कलाकारले दिनुपर्दछ भन्ने हिसाबले हामीले त्यो अभियान चाहिँ सञ्चालन गऱ्यौँ र देश विदेशबाट करिब चाहिँ नि थुप्रै व्यक्तित्वहरूले सहयोग गर्नुभयो, सङ्घ संस्थाले सहयोग गर्नुभयो। त्यो मुताबिक चाहिँ नि करिब 5 लाख रुपियाँ चाहिँ नि हामीले उठाउन सफल भयौँ र गण्डकी प्रदेशभित्र रहेका चाहिँ नि गुरुङ कलाकारहरूलाई 5,000 3,000 को दरमा 25 किलो चामल लगायत सोयाबिन तेलहरू हामीले चाहिँ नि नुनहरू मरमसालाहरूका सामग्री खाद्यान्न समेत हामीले चाहिँ यस्तै कार्यक्रम गरेर हामीले कोभिडको बेलामा पनि वितरण गरेको कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। यो सन्दर्भमा आज चाहिँ म यहाँहरूको बिचमा एउटा घोषणा गर्न चाहन्छु। हामीले हुन त रोधी साँझको आयोजना गर्ने सभागिरी हलमा गुरुङहरूको चाहिँ हिजो परम्परा रहेका चाहिँ संस्कृतिको चाहिँ जगेर्ना गरेर टिकटिङ कार्यक्रम मार्फत चाहिँ त्यो कार्यक्रम गरेर आम तमु समुदायका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ निम्तो दिएर टिकटबाट सङ्कलित रकमबाट चाहिँ गुरुङ कलाकार कहिले चाहिँ दुख बिमारी होला, कोही दुर्घटना होला, त्यो बेलामा कमसेकम एउटा तमु कलाकार कल्याणकारी कोष स्थापना गरेर 5 लाखको त्यहाँबाट आउने ब्याजबाट चाहिँ गुरुङ कलाकारहरूको हकहितको लागि यस्तै अग्रज स्रष्टाहरूलाई सम्मान गर्दा 5,000बाट हामी गरिरहेका छौँ। यस्तै सम्मानबाट त्यही पैसाको चाहिँ ब्याजबाट सञ्चालन गर्ने गरी हामीले गर्ने भनेर घोषणा गऱ्यौँ। तर कोभिडले गर्दा चाहिँ त्यो हाम्रो सपना चाहिँ साकार हुन सकेन। भोलिका दिनहरूमा यहाँहरूकै सहयोगले चाहिँ त्यो रोधी साँझलाई चाहिँ हामी सफल बनाउनेछौँ र त्यहाँबाट सङ्कलित रकमबाट त्यसलाई कार्यलाई हामी थालनी गर्नेछौँ। तर अहिले हाम्रो आजीवन सदस्यज्यूहरू विभिन्न व्यक्तित्वहरूबाट चाहिँ थोरै थोरै सङ्कलित रकम मध्येबाट एउटा आज तेस्रो साधारण सभाबाट सुरुवात गरौँ भन्ने हिसाबले मेरो टिम सम्पूर्णको सहयोगमा तमु कलाकार कल्याणकारी कोषको स्थापना हामी गर्दैछौँ। यो कोषमा चाहिँ देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, तमु दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जन्मदिनको अवसरमा, आफ्नो वैवाहिक वर्षगाँठको सन्दर्भमा, आफ्नो बुवा आमा पितृको चाहिँ सम्झनामा धेरै थोरै त्यो कोषमा पनि राख्न सक्नुहुनेछ। त्यो उद्घोषको साथमा तमु कलाकार संघ गन्डकी प्रदेशले आजको दिनबाट 1,11,111 रुपियाँको तमु कलाकार कल्याणकारी कोषको स्थापना भएको कुरा म जानकारी गराउन चाहन्छु। र यो कोषको ब्याजबाट चाहिँ सम्पूर्ण तमु समुदायको तमु कलाकारहरूको चाहिँ हकहितको लागि उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि त्यसबाट चाहिँ प्रयोग हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अन्तिममा चाहिँ संयुक्त ल्होसार चाहिँ यसपालि चाहिँ तमु गुरुङ कलाकार संघ र जिफानले गर्ने चाहिँ कार्यक्रम रहेको छ। योभन्दा अगाडि हामीले ङोए तमु धि लेखनाथले गत सालको चाहिँ ल्होसार चाहिँ मनायो। त्यहाँ थोरै हाम्रो तमुहरूभित्र जुन खालको चाहिँ विभेदहरू, जुन खालको मतभेदहरू देखिएको छ, यो मतभेद चाहिँ नि तपाईँको गीत र सङ्गीतको माध्यमबाट जति मान्छे पीडामा भए पनि, जति मान्छे दुःखमा भए पनि यहाँहरूलाई थाहा छ, सङ्गीत भनेको, गीत भनेको यस्तो कुरा हो, मलहमको रूपमा चाहिँ नि काम गर्छ। औषधिले काम नगर्ने कुरा गीत सङ्गीतले काम गर्छ। त्यस हिसाबले तमु ह्युला छोज धि गुरुङ राष्टिय परिषद र तमु धि नेपालको एकीकरण हुन आवश्यक छ। सम्पूर्ण गुरुङहरू एउटा छाता सङ्गठनमा बस्न आवश्यक छ। भोलि हाम्रो सन्ततिले, भोलि हाम्रो छोरा नातिले पनि भोलि चाहिँ नि तमुहरूको कुन संस्था हो भन्दा एउटै संस्था हो। तमुहरू चाहिँ नि किन यसरी फर्किएका छन्, तमुहरूको भाषा संस्कृतिको जगेर्ना गर्न, संरक्षण प्रवर्धन गर्नको लागि पनि तमुहरू एक हुन आवश्यक छ। देशमा मात्रै होइन, विदेशमा पनि यसले हाँगा फिजारेको हुनाले यो अरू समुदायले पनि हामीलाई हेप्ने, राज्यले पनि हेर्ने दृष्टिकोण चाहिँ फरक भएको छ। त्यस कारणले ढिलै भए पनि अब गुरुङहरू एक भएर अगाडि जानुपर्दछ भन्ने कुरा तमु कलाकार सङ्घको पनि यो धारणा रहेको छ। त्यसैले गुरुङ राष्टिय परिषद तमु ह्युला छोज धिको केन्द्रीय कार्यालयमा हाम्रो केन्द्रीय कार्य समिति तमु गुरुङ कलाकारलाई एउटा कोठा उपलब्ध गरिएको छ र हाम्रो केन्द्रीय कार्य समिति तमु ह्युला छोज धिको कार्यालयमा केन्द्रीय कार्यालय जमाएर उहाँहरूले गुरुङ कलाकारहरूको हकहितको लागि काम गर्दै आइरहनु भएको। यसै बिचमा वरिष्ठ समाजसेवी, तमु धि नेपालको पूर्व महासचिव, तमु गुरुङ कलाकार सघ गन्डकी प्रदेशको सल्लाहकार, त्यसै गरी जुन अहिले चाहिँ नि यो नेपालकै एउटा ऐतिहासिक हाम्रो यो चाहिँ नि काउडाँडामा चाहिँ नि बुद्धको मन्दिर बन्दैछ, बुद्धको चाहिँ नि यो त्यो चाहिँ नि स्तूपा निर्माण हुँदैछ, त्यो धर्मकाय बुद्ध विहारको चाहिँ नि हाम्रो मण्डला समितिको चाहिँ नि अध्यक्ष आदरणीय मैना गुरुङ दिदी आउनु भएको छ। उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ चलचित्र शुभचिन्तक, हाम्रो अग्रज व्यक्तित्व, बहुचर्चित गायक, सङ्गीतकार आदरणीय कृष्ण कुमार गुरुङ दाईको आगमन भएको छ। म कृष्ण कुमार गुरुङ दाईलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै साथीहरूलाई उहाँहरूलाई टिको र खादा भने हामी 5 दिन अरू मेला महोत्सव भएको छ, मान्छे टुरो तालमा चाहिँ भएको छ, जसले गर्दा राज्यबाट र अरू समुदायले हामीलाई हेपिरहनु भएको छ। त्यो नहेप्नको लागि, बनाउनको लागि यति बेला चाहिँ नि गुरुङ फिल्म एसोसिएसन जिफान र तमु कलाकार संघ गन्डकी प्रदेशलाई संयुक्त रूपमा आयोजना गर्ने गरी हामीले चाहिँ नि मुख्यमन्त्रीज्यूबाट त्यो चाहिँ नि झन्डा त्यो चाहिँ नि लिएका थियौँ। र अहिले कोभिडले गर्दा हामीले सोचे जस्तो नहोला, तर पनि एउटा प्रयत्न चाहिँ नि अबका दिनमा चाहिँ नि गुरुङ फिल्म एसोसिएसन र गुरुङ कलाकार सङ्घको चाहिँ नि संयुक्त बैठक बसेको, जो जो मूल समितिमा हुनुहुन्छ सम्पूर्ण संस्थाहरूलाई चाहिँ नि बोलाएर चाहिँ नि अब तयारी पनि गर्ने कुरामा थालनी गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु यहाँहरूको बिचमा। बमोजिम तमु गुरुङ कलाकारको तमुहरूकै हकहितको लागि, हाम्रै संस्कृति संस्कार वेशभूषा संरक्षणको लागि चाहिँ अगाडि बढ्नेछौँ। यद्यपि सङ्घकै 25 जना सदस्यमै धेरैजना अहिले गाउँमा हुनुहुन्छ, थोरैजना हामी यहाँ छौँ। थोरैजना भए पनि हाम्रो वार्षिक साधारण सभालाई सम्पन्न गरौँ भन्ने उद्देश्यको साथमा आयोजना गरियो। यहाँहरूको गरिमामय उपस्थिति भयो। आज अभिभावकहरूको चाहिँ उपस्थितिले हामी चाहिँ सम्पूर्ण कलाकारहरू खुसी भएको कुरा पनि जानकारी गराउँदै यहाँहरूलाई चाहिँ फेरि म हार्दिक स्वागत गर्दै यो तमु कलाकार कल्याणकारी कोषको स्थापना भएको कुरा पनि म जानकारी गराउन चाहन्छु र आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
गर्नुभएकोमा सोमपाल तमु समाजलाई पनि हामीले पदक प्रदान गर्ने र उक्त समाजका अध्यक्ष आदरणीय दाइ मोती प्रसाद गुरुङज्यूलाई म अगाडि बढाउन चाहन्छु र प्रदान गरिदिनुको लागि म आदरणीय त्यस्तै गरी हाम्रो हरेक क्रियाकलापलाई अत्यन्तै सक्रिय रूपमा सहभागी भएर सपोर्ट गर्नुहुने, हरेक समय एकदम तत्पर भएर सुतिरहेको अवस्थामा हामीलाई पनि उठाउन सक्षम हुने अध्यक्षज्यू, महासचिव, संस्थापक, हामी जो कोही पनि अथवा जो कोही एउटा सुतिरहेको अवस्थामा जगाएर चाहिँ बिउजाउने काम गर्नुहुने र आफूले पनि खटिएर मेहनत गर्नुहुने हाम्रो दाई हुनुहुन्छ, सचिवालय सदस्य आदरणीय दिलु गुरुङ दाई। यहाँलाई म उत्कृष्ट कार्य समिति पुरस्कार ग्रहण गर्नको लागि अगाडि।
दिलु काका छिटो आउनु।
कार्य समिति मध्येमा एकदमै एक्टिभ हरेक कुरामा चाहिँ आजको सम्मानित व्यक्तित्व हामी सबैको धरोहर हुनुहुन्छ। विशेष नृत्य विद्यालय अँगालेर धेरै
सञ्चालकज्यू, आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। र 2077 सालको भर्खर नजिक नजिक आउँदै गरेको विजय दशमी तथा दीपावलीको पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र दुर्गा माताले हामी सबैलाई यो कोरोनासँग लड्ने क्षमता दियोस्, शक्ति दियोस् भनेर प्रार्थना पनि गर्न चाहन्छु। र यस संस्थाले एउटा स्रष्टा सम्झेर सम्मान गर्नुभएकोमा उहाँहरूप्रति म आभारी छु। र मैले बुढापाकाले उखान हालेको सुनेको थिएँ कि चिन्नेलाई जान्नेलाई श्रीखण्ड, नचिन्नेलाई काठ भनेको एउटा त्यो शब्द मलाई याद आयो। आज मलाई काठ होइन, यहाँहरूले श्रीखण्ड बनाइदिनु भएको छ। यहाँहरूप्रति म धेरै धेरै आभारी छु। त्यसैले हामी नृत्यकारको चाहिँ अवधि एकदम छोटो हुन्छ। गायककारको, सङ्गीतकारको, लेखकारको चाहिँ उहाँहरूले चाहिँ वर्षौँ वर्षसम्म चाहिँ गर्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ, बजाउन सक्नुहुन्छ, गीत लेख्न सक्नुहुन्छ भने हामी नृत्यकार जबसम्म हाम्रो गालामा रगत छ, हाम्रो जल्दो बढ्दो उमेर छ, त्यति बेला हामी स्टेजमा नाच्छौँ। नाच्ने बेलामा सबैले वाह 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 भनेर ताली बजाउँछन् भने हाम्रो अलिकति उमेर गएपछि हामी त्यहाँ नाच्यो भने छ्या छ बुढा त आएछ खाए आफूले सेरुले भन्ने यस्तो यस्तो शब्द सुन्नुपर्छ। त्यसैले गर्दाखेरि हामी कलाकार नृत्यकारलाई चाहिँ यहाँहरूले हरेक साल यसरी सम्झिँदै आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। र आगामी सालहरूमा पनि, आगामी दिनमा पनि यसरी नै सबैलाई सम्झिदिनु हुन अनुरोध पनि गर्दछु। र धेरै कुरा त के गरौँ, अब पहिला पहिला कलाकार बन्नलाई चाहिँ धेरै सजिलो थिएन, धेरै गाह्रो थियो। एउटा नाचेर मात्र हुन्थेन, गाउन सक्नुपर्ने थियो, बजाउन सक्नुपर्ने थियो। किनभने त्यो बेलामा चाहिँ कलाकार धेरै थिएन, एकदम कम्ती थियो। 4-5 जना कलाकारले चाहिँ साथी नाच्ने बेलामा आफूले गाएर बजाउनु पर्यो, आफू नाच्ने बेलामा अरू साथीले गाएर बजाउनु पर्यो। किनभने क्यासेट प्लेयर बजाएर, बाजा बजाएर यसरी बजाएर नाच्ने चलन थिएन। आफूले नै बजाउनु पर्ने, आफूले गाउनु पर्ने। गाउन नाच्न मात्रै जानेर पनि काम भएन, गाउन बजाउन सक्नुपर्ने त्यस्तो अवस्था थियो। र 29 सालमा चाहिँ नि मलाई कल्याण काकाले ल्याएर मलाई बाटो देखाइदिनु भयो, उहाँलाई पनि म बिर्सिन सक्दिनँ। 30 सालदेखि म डाँफेखोला मन्दिरमा 80 पैसा के अरे 80 पैसा टिकट थियो, अनि एक महिनाको 180 रुपियाँमा मैले सुरुवात गरेको थिएँ। त्यहाँ पछि मेरो त्यहीँ मैले काम गर्दै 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 जाँदाखेरि मैले अध्ययन पनि गर्न पाएँ, मैले पनि आफूले फेरि सिकाउने मौका पनि पाउँदै गएँ। त्यसले गर्दाखेरि पछि 7 रुपियाँसम्म पुग्यो टिकट। पहिला 80 पैसाको टिकट थियो भने पछि त्यहाँ कार्यक्रम हामीले गर्दा गर्दा 7 रुपियाँसम्म पुग्यो, टिकट पुग्यो। त्यस्तै थियो र अनि त्यति बेला एकदमै गाह्रो थियो, गाउनु पर्यो, बजाउनु पर्यो, नाच्नु पर्यो। त्यति मात्र नभइकन हामीले चाहिँ आधी घन्टाको 1 घन्टाको पूर्णाङ्की नाटकहरू, एकाङ्की नाटकहरू खेल्नु पर्थ्यो। त्यसमा चाहिँ पुरै डायलगहरू कण्ठै पारेर सुनाउनु पर्ने, अभिनय गर्नुपर्ने थियो। अहिलेको चाहिँ धेरै भाइ बहिनीहरूलाई चाहिँ एकदम धेरै सजिलो छ। त्यसले गर्दाखेरि भाइ बहिनीहरू चाहिँ सजिलो भयो भनेर नमात्तिनु, गाह्रो पऱ्यो भनेर नि नआत्तिनु। त्यसैले गर्दाखेरि भाइ बहिनीहरू सबैलाई के दिन आशीर्वचन दिन चाहन्छु भने सङ्घर्ष गर्दै जानुहोस्, तपाईँहरूले एक दिन न एक दिन यो सफलता अवश्य पाउनुहुन्छ। त्यसैले आज मलाई श्रीखण्ड बनाइदिनु भएकोमा तमु कलाकार सङ्घप्रति म आभारी छु र उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद। जय कलाकार तमु सङ्घ।
दाईलाई साँच्चीकै दुःख पर्दा नआत्तिनु र सुखमा नमातिनु भन्ने अत्यन्तै सान्दर्भिक कुरा शिक्षा दिएर जानुभएको छ। र भने फेरि।
धन्यवाद कार्यक्रमको सञ्चालक। आजको प्रमुख अतिथि तमु राष्ट्रिय परिषदका
हजुर।
विभिन्न समाज।